This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। भारत सरकारले खाने तेलको कच्चा पदार्थ आयातमा भन्सार दर बढाएपछि नेपालबाट अत्याधिक मात्रामा प्रशोधित भटमासको तेल निर्यात भएको छ। विराटनगर भन्सार कार्यालय भएर चालु आर्थिक वर्ष 2081-82 को विगत 7 महिनामा करिब 10 अर्ब 31 करोड 57 लाख 35 हजार रुपियाँ बराबरको करिब 5 करोड 15 लाख 65 हजार लिटर भटमासको तेल निर्यात भएको हो। गत आर्थिक वर्ष 2080-81 को यसै अवधिमा भने 49 करोड 7 लाख 25 हजार रुपियाँ बराबरको करिब 23 लाख 21 हजार लिटर प्रशोधित भटमासको तेल निर्यात भएको थियो। भारत सरकारले गत सेप्टेम्बरमा कच्चा खाने तेलको भन्सार दर बढाएर 27% पुर्याएपछि नेपालबाट प्रशोधित खाने तेलको निर्यात बढेको हो। नेपालमा कच्चा तेल आयातमा 10% भन्सार र 13% भ्याट लाग्ने गरेको भए पनि प्रशोधित तेल निर्यात गरेपछि उद्योगी व्यवसायीले कर फिर्ता पाउने गरेका छन्। प्रशोधित भटमासको तेल निर्यात बढेसँगै कच्चा भटमासको तेलको आयात पनि बढेको छ। विराटनगर भन्सार कार्यालय भएर चालु आर्थिक वर्ष 2081-82 को विगत 7 महिनामा 12 अर्ब 18 करोड 97 लाख मूल्य बराबरको 7 करोड 69 लाख 22 हजार लिटर कच्चा भटमासको तेल आयात भएको छ। गत आर्थिक वर्ष 2080-81 को यसै अवधिमा 2 अर्ब 75 करोड 50 लाख मूल्य बराबरको 1 करोड 80 लाख 45 हजार लिटर कच्चा भटमासको तेल आयात भएको थियो। चालु आर्थिक वर्षको विगत 7 महिनामा कच्चा सूर्यमुखी तेलको आयात गत वर्षको यही अवधिभन्दा 20%ले बढेको छ भने कच्चा पाम तेलको आयात 81%ले घटेको छ। पाम तेलमा कच्चा र तयारी तेलको भन्सार दरको विवादका कारण आयात घटेको उद्योगी व्यवसायीहरूले बताएका छन्। 5 वर्ष अघिसम्म वार्षिक करिब 5 अर्ब रुपियाँको जीआई वायर भारत निर्यात हुँदै आएकोमा वर्षेनी जीआई वायरको निर्यात घट्दै गएको छ। विराटनगर भन्सार कार्यालय भएर चालु आर्थिक वर्ष 81-82 को विगत 7 महिनामा 10 करोड 34 लाख 12 हजार रुपियाँ बराबरको 880 मेट्रिक टन जीआई वायर भारत निर्यात भएको हो। यो गत आर्थिक वर्ष 2080-81 को यसै अवधिभन्दा करिब 70% घटी हो। गत आर्थिक वर्ष 2080-81 को साउनदेखि माघ महिनासम्म विराटनगर भन्सार कार्यालय भएर 31 करोड 91 लाख 55 हजार मूल्य बराबरको 2882 metric ton GI wire Bharat निर्यात भएको थियो। सरकारको गलत नीतिका कारण जीआई वायर निर्यात घट्दै गएको नेपाल उद्योग परिसंघ कोशी प्रदेशका अध्यक्ष पवन सारडाले जानकारी दिनुभयो। उहाँले सरकारले आफैले घोषणा गरेको अन्तशुल्क फिर्ता नगरेको कारण जीआई वायर निर्यात घटेको बताउनुभयो। सरकारले जीआई वायरको कच्चा पदार्थ आयातमा लाग्दै आएको अन्तशुल्क जीआई वायर निर्यात गरेपछि फिर्ता गर्ने निर्णय गरेको थियो।
विराटनगरबाट आजभन्दा 5 साल पहिलेसम्म 5 अरबको जीआई तार इन्डिया एक्सपोर्ट हुन्थ्यो। आज गएर शून्य स्थिति भयो। पहिले त यसमा जुन एक्साइज र मेटेरियलमा लगाइदियो, त्यो एक्साइज एक्सपोर्ट गर्दाखेरि त्यो एक्साइज फिर्ता हुने बाटै दिएको छैन। सब्सिडीको कुरै पर गयो। सब्सिडी त कहिले पाउला, त्यो र मेटेरियलमा लागेको एक्साइज फिर्ता गर्दैन। भन्नु तपाईँले एक्सपोर्ट बेस इन्डस्ट्रीमा तपाईँ भन्नुहुन्छ ड्युटी पनि लिने, भेट पनि लिने, एक्साइज पनि लिने। ल ड्युटी र भेट तपाईँको रिफन्ड भइहाल्छ, एक्साइजको हाम्रो त्यसमा कानुनमा लेखेको छैन। त कानुन बनाउने कसलाई रोकेको छ? त यो नीतिले गर्दाखेरि यहाँ हामी रोजगारीको सिर्जना हुन्थ्यो। हेर्नुहोस्, यत्रो उद्योगहरू एक्सपोर्ट गर्थ्यो भने कम्ती हजारौँ मान्छे रोजगार हुन्थ्यो नि।
सरकारले निर्यातमूलक उद्योगको कच्चा पदार्थमा अन्तशुल्क थपेर निर्यात व्यापारलाई घटाउँदै लगेको उद्योगी व्यवसायीहरूको गुनासो छ। निर्यात व्यापारलाई प्रोत्साहन दिन नसके व्यापार घाटा बढ्दै जाने भएकाले आफैले प्रतिबद्धता व्यक्त गरेको नीतिबारे चासो र चिन्ता लिन सरकारलाई उद्योगी व्यवसायीहरूले आग्रह गरेका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै पम पम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर।
Pioneer FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान, धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि स्वागत छ। आर्थिक वर्ष बितेको 7 महिना बितिसक्दा समेत सरकारको पुँजीगत खर्च 20% भन्दा नबढेको भन्दै उद्योगी व्यवसायीहरू यति बेला चिन्तित हुन थालेका छन्। पूर्वाधारसँग सम्बन्धित उद्योगहरू सिमेन्ट, डन्डी जस्ता पाता लगायतका उद्योगहरू सबैभन्दा बढी चल्नुपर्नेमा अहिले 50% क्षमतामा मात्र सञ्चालन भइरहेको उद्योगीहरूले बताएका छन्। डन्डी उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको बेला सरकारको गलत नीतिका कारण पनि रोलिङ उद्योगहरूलाई मेल्टिङ उद्योगमा परिणत गर्न लगाएर अनावश्यक रूपमा लगानी थप्न बाध्य बनाएको उद्योगी व्यवसायीहरूले गुनासो समेत गरेका छन्। एकातिर डन्डी उद्योगमा लगानी बढाएको र अर्कोतिर निर्यात हुने स्ल्यागमा निर्यात कर लगाएर उद्योगहरूलाई डम्पिङ साइट बनाएको उद्योगीहरूको भनाइ छ। अर्थतन्त्रको अवस्था, सरकारको अदूरदर्शी नीति, जीआई वायर निर्यातमा देखिएको कमी र उधारो सम्बन्धी कानून तथा नेपाल ग्रे लिस्टमा पर्दाको प्रभावबारे मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीसँग आज हामी कुराकानी गर्नेछौँ। डन्डी उद्योगको अवस्था कस्तो छ अहिले? कति क्षमतामा सञ्चालन गरिरहनु भएको छ यहाँहरूले?
उद्योगहरू अहिले पनि 50-60% स्थितिमा चलिरहेछ। अहिले पनि हामी आफ्नो उत्पादन बढाउन चाहिँ त्यति हामीले पनि हतारो भएको छैन, किनभने बजार पनि अहिले त्यति सामान्य चाहिँ छैन। खासै यो बेला बजार सबभन्दा बढी चल्ने बेला हो। अब बिहेबारीको पनि अब बेला आइसकेको छ, त्यसपछि चाडपर्व पनि सिद्धिसकेको छ। यो 4-5 महिना एटलिस्ट कन्स्ट्रक्सन इन्डस्ट्रिजहरू त एकदम व्यापक रूपमा चल्नुपर्ने हामीले बुझेका थियौँ, तर अहिलेसम्म त्यति साह्रो एक्टिभिटिजहरू हामीले हेर्न सकिरहेका छैनौँ। खासै सरकारबाट पनि खर्च चाहिँ एकदम न्यूनतम खर्च नै भइरहेछ। अहिले करिब करिब हाम्रो 7 महिना बितिसकेको छ। यतिसम्म हुँदा पनि सरकारको तपाईँको पुँजीगत खर्च चाहिँ 20% भन्दा बढी पनि अहिलेसम्म नागेको छैन भने जबसम्म सरकारबाट खर्च आउँदैन, सरकारले विकासशील खर्च गर्दैन, तबसम्म बजारलाई आफैमा चलायमान बनाउन एकदमै गाह्रो छ। हामी यसमा बारम्बार सरकारलाई भन्दैछौँ, हामीले एउटा स्केड्युल, क्वार्टरली स्केड्युलको हिसाबले खर्च गर्नै पर्छ। सरकार अब एकदम राजस्वमाथि नै निर्भर भएकोले गर्दा राजस्व आएपछि मात्रै खर्च गर्ने स्थिति जुन सरकारले एउटा गरिरहेको छ, त्यसले हामीलाई त्यति साह्रो हामीलाई मद्दत पुग्छ भन्ने जस्तो हामीलाई लागेको छैन।
सरकारले विकास खर्च गर्न नसकेको कारण हो कि अन्तर्राष्ट्रिय कारणले पूर्वाधार सम्बन्धी उद्योगहरू सञ्चालनमा कठिनाई भइरहेको अवस्था हो अहिले?
अन्तर्राष्ट्रिय बजारले हामीलाई त्यति साह्रो असर पार्दैन। हाम्रो आन्तरिक बजार चलाउनुको लागि सरकारको त अहम भूमिका नै हुन्छ। सरकारले आफ्नो खर्च नै गर्दैन भने, विकासशील खर्च नै गर्दैन भने, डेभलपमेन्ट खर्च नै आउँदैन भने विकास हुन्छ कहाँबाट? प्राइभेट सेक्टरबाट त हुने आखिर जुन पनि व्यवसाय या व्यापार चलिरहेछ, त्यो व्यापार व्यवसाय चाहिँ एउटा सीमित दायराभित्र मात्रै चलेको हुन्छ। सरकारले खर्च गरेपछि त्यहाँबाट तपाईँको धेरै सेक्टरहरूलाई सहयोग हुन्छ। तपाईँको एउटा कन्स्ट्रक्सन इन्डस्ट्रिजलाई नै हामी यदि समग्र लियौँ भने त्यसमा आधारित तपाईँको स्टिल होस्, सिमेन्ट होस्, त्यसमा लागेका कन्ट्र्याक्टर्सहरू छन्, त्यसमा लाग्ने युज हुने तपाईँको ट्रिपर, भेहिकल र सहायक कच्चा पदार्थहरू पनि जे छ, एउटा ठुलो एक्टिभिटिजलाई यसले सपोर्ट गर्छ। यसले गर्दा ठुलो रूपमा हरेक देशको विकास नै विकास सरकारको विकासशील खर्चबाट नै निर्धारित हुन्छ। सरकारले जति ठुलो, जति राम्रो खर्च गर्छ, जति तपाईँको फलदायक सरकारले विकसित खर्च गर्छ, त्यति नै राम्रो अर्थतन्त्रलाई बढावा दिन या बढ्न मद्दत पुर्याउँछ। तर अहिलेसम्म त्यति साह्रो काम चाहिँ भएको छैन।
सरकारले जबरजस्ती नीतिगत परिवर्तन गरेर रोलिङ मिलहरूलाई मेल्टिङ उद्योगमा परिणत गराएकै कारण डन्डी उद्योगहरूलाई सञ्चालनमा समस्या आएको जस्तो लाग्दैन यहाँलाई?
हामीले नयाँ लगानी थप गऱ्यौँ, तर त्यो नयाँ लगानीको प्रतिफल हामीले अहिलेसम्म केही पनि हासिल गर्न सकेका छैनौँ। त्यो गरेको लगानी चाहिँ आजको दिन हाम्रो सबैको लागि बर्डन नै भइसकेको छ। किनभने तपाईँको त्यही उद्योग यदि मानौँ 100 करोडमा स्थापित भएर चल्न सक्थ्यो र त्यही डन्डी र त्यही गुणस्तरको हामीले उत्पादन गर्न सक्थ्यौँ भने आज हामी ब्याकवर्ड इन्टिग्रेसन गएर त्यो 100 करोडको उद्योगलाई हामीले 300 करोडको बनायौँ। एक्स्ट्रा तपाईँको 200 करोड रुपियाँ खर्च गरेर त्यो उद्योगलाई हामी चलाउनु भनेको त्यो 200 करोडको लोड चाहिँ हामीमाथि आयो, तर हामी त्यसको प्रतिफल पाउन सकिरहेका छैनौँ। बजार जुन हिसाबले चल्नुपर्ने थियो त्यो चाहिँ चलेको छैन र यो एक्स्ट्रा इन्भेस्टमेन्टले हाम्रो कस्ट अफ प्रडक्सन बढेको छ र यसले हामीलाई नोक्सानी नै दिइरहेछ। त्यसको भार हामीलाई नै परेको छ। जबसम्म पूर्ण क्षमतामा उद्योग चल्दैन तबसम्म त्यसको प्रतिफल हामी पाउन सक्दैनौँ। यो समस्या नै छ हाम्रो लागि र उद्योग पनि सङ्कटमा रहेको चाहिँ हामी सबैले बोध गरेका छौँ। हामीले सबै अब यो नचलाई नहुने स्थितिमा हामी भएकोले गर्दा जबरजस्ती चलाउनु परिरहेको स्थिति पनि हामीले महसुस गरेका छौँ।
सरकारको गलत नीतिका कारण रोलिङ मिलहरूमा समस्या आएको भन्न खोज्नु भएको हो यहाँले?
त्यति साह्रो थिएन, तर अब सरकारले गर्यो। सरकारले गरेपछि लगानी पनि गर्नुपर्ने एउटा बाध्यता जस्तो वातावरण बन्यो, लगानी पनि भयो, तर बजार चाहिँ चल्नुपर्ने थियो। अब आज त्यही उद्योगलाई 300 करोडको मलाई लाग्छ न्यूनतम 300 करोडको इन्भेस्टमेन्ट हरेक उद्योगले गरेको छ, त्योभन्दा बढी नै गरेको होला धेरै उद्योगहरूले त। तर त्यो उद्योगहरू त्यतिको इन्भेस्टमेन्ट भएपछि यदि त्यो उद्योग 50% क्षमतामा चलेको हुन्छ भने त्यो उद्योगले कहिले पनि आफ्नो प्रतिफल चाहिँ हासिल गर्न सक्दैन। यसको लागि अब जबसम्म सरकारले ठुलो परियोजनाहरू लिएर आउँदैन, सरकारले विकासशील खर्चलाई अगाडि बढाउँदैन, तबसम्म त्यो उद्योगले आफ्नो पूर्ण क्षमतामा चल्न चाहिँ गाह्रै लाग्छ हामीलाई।
चालु आर्थिक वर्षमा पुनः बिलेट र स्पोन्ज आइरनको भन्सार दर एउटै बनाउँदा उद्योग सञ्चालनमा कतिको समस्या आएको अवस्था छ अहिले?
असर चाहिँ परेको छ, यो नहुनुपर्ने थियो। एउटा सरकार र त्यही सरकारको एकजना अर्थमन्त्रीज्यूले एउटा नयाँ पोलिसी लिएर आउनुभयो र त्यही सरकारको अर्को अर्थमन्त्रीज्यूले त्यही पोलिसीलाई पल्टिदिनु भनेको त यो नराम्रो सङ्केत नै हो सबैको लागि। हामी यहाँ नीतिगत अस्थिरता पनि देख्यौँ र यस्तो हुनु चाहिँ नहुनुपर्ने थियो एकदमै। तर अब जब बजार समग्र हिसाबले नै एकदम कमजोर स्थितिमा चलिरहेको छ भने त्यसको आकलन प्रष्ट रूपमा चाहिँ एकदम यतिकै असर परेको छ भने अहिले त भन्न गाह्रो छ, तर असर चाहिँ परेको छ। अस्थिरता, अस्थिर नीतिको यसले एउटा स्वरूप देखाएको छ। यो चाहिँ एकदमै नराम्रो छ। यो कुनै पनि क्षेत्रको लागि भोलिको दिन लगानी गर्दाखेरि सबैको लागि एउटा डरको वातावरण पनि सरकारले बनाइदिएको छ र विश्वास जबकि सरकारले एउटा राम्रो वातावरण, राम्रो लङ टर्म पोलिसीको साथमा सबैको विश्वास जित्नुपर्ने थियो, त्यहाँ उल्टै यो काम गरेर अलिकति अविश्वसनीयता चाहिँ सबैले महसुस गरेका छन्।
6 रुपियाँ किलोको स्ल्याग निर्यातमा 10 रुपियाँ निर्यात कर लगाउँदा स्ल्यागको व्यवस्थापन कसरी गरिरहनु भएको छ यहाँहरूले?
यो मेटल स्ल्याग भनेपछि हामीले जब बिलेट उत्पादन गरेपछि जब त्यो बिलेटबाट हामी टिएमटीमा कन्भर्जन गर्छौँ, त्यो प्रोसेसमा यो निस्केको एउटा डस्ट नै हो, आइरन डस्ट जस्तै छ यो स्ल्याग भन्छौँ। यो कसैलाई पनि यहाँ नेपालमा प्रयोग हुँदैन। हामी यो स्ल्याग मेटल स्ल्यागलाई हामी भुटान एक्सपोर्ट गरिरहेका थियौँ। यो 7206 को शीर्षकमा यहाँबाट यो तपाईँको 2816 शीर्षकमा यहाँबाट एक्सपोर्ट भइरहेको थियो। भारत र बङ्गलादेशबाट पनि यो 2816 शीर्षक अन्तर्गत नै भुटान एक्सपोर्ट भइरहेछ। तर हाम्रो यो कस्टमले, काँकरभिट्टा कस्टमले यो वर्गीकरण चाहिँ गलत भयो। यो 2816 शीर्षकमा नभएर 7206 मा जान्छ भनेर, 7204 मा जान्छ भनेर हामीलाई यसको वर्गीकरण चेन्ज गरेपछि त्यो वर्गीकरण चेन्ज गर्दाखेरि त्यसमा एक्सपोर्टमा 10 रुपियाँ किलो ड्युटी छ। यो प्रडक्ट आफैमा 5-6 रुपियाँ किलोमा बिक्ने प्रडक्टमा यदि 10 रुपियाँ किलो हामीले शुल्क लायौँ भने यो बेचेर पनि हामीलाई केही आउने छैन, उल्टै हाम्रो घरबाट नै पैसा जाने जस्तो देखिएपछि आजको दिन यो हामी खेर फारिरहेछौँ। यसको वर्गीकरण प्रष्ट पारिदिनुपर्छ। यो कसैलाई प्रयोग हुने, कुनै पनि स्टिल इन्डस्ट्रीलाई प्रयोग हुने र नेपालमा कुनै अरू उद्योगलाई प्रयोग हुने यो हामी बाई प्रडक्ट भनौँ, बाई प्रडक्ट चाहिँ यो कसैलाई प्रयोग हुने छैन। यो मेटल स्ल्यागलाई या मेटल डस्टलाई चाहिँ वर्गीकरण चेन्ज गरेर निर्यात गर्ने वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ।
स्ल्याक निर्यात गर्न नसक्दा डन्डी उद्योगहरू डम्पिङ साइट बनिरहेको भन्दै गर्दा सरकारलाई यसबारे जानकारी गराउनु भएको छ कि छैन त यहाँहरूले?
पक्कै पनि डम्पिङ साइटको एउटा ठुलो सम्भावना छ। आजको दिन पनि हामी आफ्नो ठाउँमा कतै खाल्डो पुर्नुपर्ने छ भने यो उनीहरूलाई फ्री अफ कस्ट नै दिइरहेछौँ, जबकि उद्योगलाई सहयोग हुने हिसाबले कमसेकम हामी 6 रुपियाँ 7 रुपियाँ किलो यसको मूल्य उठाउन सक्थ्यौँ र एक्सपोर्ट गर्न सक्थ्यौँ भने राम्रो हुन्थ्यो। उद्योगको लागि पनि यो सहज र हाम्रो वातावरणको लागि पनि यो राम्रो हुने थियो। भुटानमा चाहिँ यसको उनीहरूले कुन फेरो एलोयमा युज गर्ने हिसाबले त्यहाँ प्रयोग हुन्छ। नेपालमा त्यस्तो उद्योगहरू नभएकोले गर्दा र भारतका पनि बोर्डर एरियामा भुटानसँग नजदिकै भएका इन्डस्ट्रिजहरूले पनि अत्याधिक रूपमा उतै नै एक्सपोर्ट गरिरहेछ। यो एक्सपोर्टको वातावरण नबने हाम्रो पर्यावरणलाई पनि असर पर्ने र हामी पनि यसको भ्याल्यु उठाउन नसक्ने स्थिति चाहिँ हामी आजको दिन चाहिँ पुगेको छौँ। हामी सरकारलाई पत्रचार गरिसकेका छौँ र यसको वर्गीकरण छिटै गरिदिनुपर्छ। जति ढिलो भयो उत्तिकै इन्डस्ट्रीहरूलाई नोक्सान हुनेछ। निर्यातमा चाहिँ शुल्क हुनु हुँदैन, कुनै पनि वस्तुमा शुल्क छैन, तर यसको वर्गीकरण चेन्ज गरिदिँदा 10 रुपियाँ किलोको शुल्क लाग्ने देखेपछि आजको दिन हामी पनि निरुत्साहित भएका छौँ।
स्ल्याक निर्यातमा कति कर लगाउँदा डन्डी उद्योगहरूलाई सहज हुन्छ होला?
होइन, निर्यातमा शुल्क लाग्नु नै पर्दैन, यसको वर्गीकरणको मात्रै एउटा च्याप्टर चेन्ज गरिदिँदा मलाई लाग्छ यो समस्याको समाधान हुन सक्छ। यो पहिला चाहिँ त्यतिका मेल्टिङ उद्योग नभएकोले गर्दा यसको बुझाइमा अलिकति फरक आएको थियो। यो खासै जुन भन्सार शुल्क लागेको छ त्यो आइरन स्क्रैपको लागि लागेको छ कि नेपालबाट कुनै किसिमको आइरनको स्क्रैप एक्सपोर्ट नभओस्, यहीँका उद्योगले त्यसको प्रयोग गरोस् भनेर त्यो हिसाबले यो त्यो सोचको हिसाबले यो चाहिँ शुल्क लागेको थियो। तर अब यो प्रोसेसमा निस्केको यो डस्ट चाहिँ डस्ट र स्क्रैप जुन मेटल स्क्रैप हुन्छ त्यसको अलिकति वर्गीकरण फरक गरिदिँदा मलाई लाग्छ यसको समाधान चाहिँ हुन सक्छ।
पछिल्लो समय तपाईहरूले जीआई वायर भारत निर्यात गर्न सकिरहनु भएको छैन, किन त्यस्तो भएको हो?
जीआई वायरको इम्पोर्टमा एक्साइज ड्युटी सरकारले मलाई लाग्छ 2-3 वर्ष अगाडि 4 वर्ष अगाडिको बजेटमा लगाएको थियो, तर एक्सपोर्टमा चाहिँ त्यो रिबेट नै पाउनुपर्छ। एक्सपोर्टमा यदि हामीले ड्युटी यो हिसाबले लगाइदियो भने कुनै पनि नेपालबाट कुनै पनि वस्तु एक्सपोर्ट हुन सक्दैन। पछिको बजेटमा यसमा केही नियम बनाएर यो एक्साइज फिर्ता गर्ने भनेर वाचन गरियो, तर अहिलेसम्म नियमावली नबनेकोले गर्दा, अहिलेसम्म यसमा केही कार्यविधि नबनेकोले गर्दा यो अहिलेसम्म लागू भएको छैन। जबसम्म एक्साइज रिबेट हुँदैन, एक्सपोर्टमा रिबेट हुँदैन, तबसम्म यहाँबाट निर्यात गर्ने पोसिबिलिटी पनि छैन।
सरकारको गलत नीतिका कारण निर्यात हुने वस्तुहरू समेत निर्यात नहुने अवस्था आइरहेको छ। अहिले सरकारले तत्काल के के कदमहरू चाल्नुपर्छ?
सरकारले अब एकदमै फास्ट ट्र्याकको हिसाबले यो आफूले पनि भनेको बजेटमा भाषणमा आएको कुराहरू फास्ट ट्र्याकमा चाहिँ यसको नियमावलीहरू यस्ता कुराहरू अप्ठ्यारा आएका कुराहरूलाई हेरेर तुरन्तै एक्सन प्लान गर्नुपर्छ। धेरै ठाउँमा हामीले यो भोगिरहेछौँ। आज पनि धेरै क्षेत्रमा हामीले कुनै कुनै पोलिसी चेन्ज गर्दाखेरि हामी बजेट टु बजेट नै वेट गर्नु परिरहेको स्थिति पनि हामीले हेरेको छौँ। बिचमा मात्रै केही सुनको भन्सार दरमा या तपाईँको खाद्यान्नको भन्सार दरमा केही अलिकति फरक चाहिँ सरकारले गर्यो, तर त्यो पनि एकदम ढिलो भएर भएको हो। सरकारले यो व्यवसायी क्षेत्रलाई कसरी उठाउने, अर्थतन्त्रलाई कसरी सुधारको लागि हामी अगाडि बढ्ने, अलिकति फास्ट ट्र्याकमा सरकारले यसमा फोकस्ड, एकदमै फोकस्ड हुनु एकदम आवश्यक देखिन्छ। निरन्तर 2-3 वर्षदेखि हामी ओह्रालोतिर हाम्रो अर्थतन्त्र छ। हामीले यसमा यदि फास्ट ट्र्याकमा र एकदम ऱ्यापिड एक्सन र एकदम फास्ट डिसिजन गर्न सकेनौँ भने हामी यसै तल झर्दै गयौँ भने त एकदमै अप्ठ्यारो स्थितिमा पुग्छौँ जस्तो लाग्छ।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा केही परिवर्तन गरेको अवस्था पनि छ। राष्ट्र बैंकले गरेको परिवर्तनबाट तपाईँहरू उत्साहित हुनुभएको छ कि छैन?
हामीले आशा गरेका थियौँ कि चालु पुँजी कर्जामा केही खुकुलोपन अझै सरकारले गर्छ, जसले गर्दा ब्याङ्कमा भएको तरलता अझै ब्याङ्कले पनि लगानी गर्ने वातावरण बनोस् भन्ने त्यो सोच थियो, तर त्यो पनि केही त्यस्तो भएन। खासै मलाई लाग्छ अहिलेको मौद्रिक नीतिले लगानीलाई कतै सहयोग पुर्याउँछ जस्तो पनि देखिएन। यो हुबहु मौद्रिक नीतिलाई अगाडि राखिएको छ। अलिकति मलाई लाग्छ गाडीको तपाईँको कर्जामा मात्रै केही सरकारले फेरबदल गरेको छ, त्यसले गर्दा अझै कर्जा कम जान्छ जस्तो पनि लागेको छ, तर खासै केही फरक पर्ने जस्तो देखिएन।
अर्थतन्त्र चलायमान बनाउन सरकारलाई तपाईहरू के के सुझाव दिन चाहनुहुन्छ?
सरकारले विकासशील खर्च गर्नै पर्छ। जबसम्म सरकारले पुँजीगत खर्च गर्दैन तबसम्म हामीलाई कतै पनि सुधार हुन्छ जस्तो लाग्दैन। मात्रै नियम कानुन चेन्ज गरेर पनि त्यति ठुलो असर अर्थतन्त्रमा पर्छ जस्तो लाग्दैन। त्यो पनि एउटा पाटो छ, गर्नुपर्ने त्यो पनि काम छ, गर्नै पर्छ जहाँ गर्नुपर्ने छ। तर त्यो एउटा समग्र विकासको अंशमा त्यो एउटा अंश हो, त्यो पनि गर्नु पर्यो। सरकारले पनि आफ्नो खर्च गर्नु पर्यो, अनि मात्रै केही सम्भावनाहरू, केही लगानी थप हुने सम्भावनाहरू देखिन्छ। नत्र भए अर्थतन्त्र जुन हिसाबले गइरहेछ यो तपाईँको बढ्ने होइन घट्ने जस्तो मात्रै देखिएको छ।
बैंक ब्याजदर घटिरहेको छ भने लिक्विडिटी पनि त थुप्रिरहेको अवस्था छ, तर तपाईहरूले भने ऋण लिने जागत देखाउनु भएको छैन नि त, किन होला?
ब्याङ्कको ब्याजदर घटेको छ, यो राम्रो पक्ष छ, तर पैसा लिएर ब्याङ्कबाट लगानी गर्ने कहाँ? लगानी गर्ने कतै पनि वातावरण छैन। भएको जुन अहिलेसम्म उद्योगको आफ्नो क्षमता छ या जहाँ लगानी मान्छेले जहाँ जुन क्षेत्रमा लगानी गरेको छ त्यसको जबसम्म पूर्ण रूपमा सदुपयोग हुँदैन तबसम्म मान्छेले थप लगानी चाहिँ गर्नै सक्दैन। त अहिलेको स्थितिमा त्यो पैसा लिएर पनि गर्ने के? अझै मान्छेहरूले त पछिको जुन ब्याङ्कको इन्ट्रेस्ट रेटको एउटा त्रास जुन सृजना भएको थियो, मान्छेले त उल्टै कतैबाट पनि पैसा आयो भने उल्टै ब्याङ्कलाई तिर्ने जस्तो स्थितिमा अहिले मनस्थिति बनेको छ।
ब्याङ्कहरूको पुरानो व्यवहारका कारण ब्याङ्कप्रति अविश्वास बढेकाले उद्योगी व्यवसायीहरूले ऋण नलिएको अवस्था हो त अहिले?
अविश्वास त भन्न मिल्दैन, तर लगानीको पनि वास्तविक तपाईँको वातावरण चाहिँ हुनु पर्यो। लगानीको वातावरण भए मान्छेले आजको ब्याजदर होस् या आफूले गरेको लगानीको कति वर्षमा प्रतिफल हामीले पाउने हो, हामीले आजको ब्याजदरको हिसाबले मात्रै लगानी गर्ने होइन, हामीले त आगामी तपाईँको दीर्घकालीन हिसाबले हेरेर मानौँ 5 साल, 7 साल, 10 सालसम्मको एउटा एभरेज इन्ट्रेस्ट रेटको क्यालकुलेसन पनि गरेर लगानी पनि हामी गर्छौँ। हामी आजकै ब्याजदर मात्रै हेरेर लगानी गर्न सक्दैनौँ। त त्यो समग्र हामीले हेरेपछि पनि कतै त लगानी कहाँ गर्न सक्छौँ भने त्यो पनि एउटा निश्चित हुनुपर्ने, तर त्यहाँ पनि त वातावरण हुनुपर्यो, त्यहाँ पनि सम्भावना हुनुपर्यो, कतै लगानी गर्नु क्षेत्र पनि हामीले पनि देखिनु पर्यो। अहिले त्यस्तो कुनै पनि क्षेत्र देखिएको छैन।
नेपालमा अर्थतन्त्र चलायमान नभएकै कारण बजार सुनसान भइरहेको बेला सीमावर्ती भारतीय बजारमा त उपभोक्ताको भिडभाड निकै बढेको पनि देखिन्छ। यहाँहरूले यसलाई कसरी हेरिरहनु भएको छ?
बारम्बार भनिरहेको छु, म मात्रै होइन, मलाई लाग्छ पछिका 2 दशकदेखि नै हाम्रा सबै सङ्घका अध्यक्षहरूले आफ्नो आफ्नो ठाउँबाट प्लेटफर्मबाट समय समयमै बोल्दै राख्नु भएको छ। सीमावर्ती बजारमा आज पनि हामी सीमामै बसेका छौँ। हामी विराटनगरको बजार हेरौँ र हाम्रो सीमावर्ती बजारलाई नै हेर्दा हामी एकदम फरक हेर्न सक्छौँ। जबसम्म केही वस्तुहरूमा, हामी त सबैमा भन्दैनौँ, केही वस्तुहरूमा हामीले कस्टम ट्यारिफलाई समायोजन गर्नै पर्छ, हेर्नै पर्छ। जुनको उत्पादन नेपालमा न्यूनतम छ, हाम्रो स्वदेशी उद्योगको पनि संरक्षण हुने हिसाबले र चोरी पैठरीलाई एकदमै रोक्ने हिसाबले कहाँ हामी ब्यालेन्स गर्न सक्छौँ त्यो हिसाबको भन्सार दर रेट हामीलाई फेर्नै पर्छ।
कुन कुन वस्तुको भन्सार दर भारतीय भन्सार दर अनुसार समायोजन गर्नुपर्छ भन्ने तपाईँहरूको भनाइ हो?
मान्छेहरू सीमावर्ती बजारमा खास अति आवश्यक वस्तुहरू, दैनिक अति आवश्यक वस्तुहरूको लागि मात्रै जाने गरेका छ। त्यसको लागि हामी अब सबभन्दा पहिला त चिनी नै आइहाल्छ। चिनी र केही खाद्यान्नका वस्तुहरू छन् जुनको लागि हामीले दर रेटमा के गर्न सक्छौँ, कहाँसम्म समायोजन गर्न सक्छौँ त्यो गर्नै पर्यो। त्यो सँगसँगै मान्छे एकपल्ट उता गएपछि कपडा लत्ताको पनि त्यत्तिकै व्यापारमा किनबेच त्यहाँ गर्छन्। यो पछिको बजेटभन्दा अगाडि तपाईँको कटन क्लोथ्सहरूमा भ्याट चाहिँ थिएन, त्यो अहिले भ्याट लाउँदिँदा त्यो पनि यहाँ महँगो भएर गयो। त्यस्ता पनि हामीले हेर्नुपर्छ कि कुन कुन वस्तुमा हामी गर्दाखेरि कमसेकम हामी उता पारी गएर मान्छे जुन किनबेच गर्ने गरेको छ त्यसलाई निरुत्साहित गर्न सक्छौँ। यो समायोजन गर्न एकदम आवश्यक छ। साथै हामी भ्याटको दर रेट जुन हाम्रो एउटा दर मात्रै हामीले लिएर यति वर्षदेखि हिँडिरहेछौँ, 13% एउटा दर रेटलाई लिएर हिँडिरहेछौँ। हामीले वस्तुगत हिसाबले पनि कतै न कतै यो बहु दर रेट हुनुपर्छ भने हामी बोलिरहेको छौँ। अति आवश्यक वस्तुमा हामीले यदि भ्याटको दर घटायौँ भने त्यसले पनि केही हदसम्म यसलाई एड्रेस गर्न सक्छ जस्तो लाग्छ।
सरकारले ल्याउन लागेको उधारो उठाउने सम्बन्धी कानुन कतिको आवश्यक छ?
एकदमै आवश्यक छ। यदि हामीले बेचेको माल सामानको यदि हामीले पेमेन्ट पाउन सकेनौँ भने त्यो भोलिको दिन अझै गाह्रो हुन्छ, किनभने हामीले पनि कतै न कतै ब्याङ्कलाई या अरूलाई जोसँग उधारो लिएको छौँ तिर्नै पर्छ। हामीबाट पनि उधारो किनेको मान्छेले यदि हामीलाई पेमेन्ट पाएनौँ भने त्यो हामीले पनि कहाँबाट तिर्ने? यो सबैको लागि एउटा विन विन सिचुएसन हुनुपर्छ र उधारोको नियम राम्रो आएपछि असल व्यवसाय गर्ने मान्छेहरू मात्रै यो क्षेत्रमा रहन्छन् र आजको दिन उधारोको नाम माल किनेर पैसा फिर्ता नदिने र त्यो पैसा अरू ठाउँमा दुरुपयोग गर्ने जस्तो पनि हामीले धेरै ठाउँमा हेरेको छौँ, त्यसलाई पनि निरुत्साहित गर्छ। उधारोको कानुन कडा आउनै पर्छ, यो एउटा डिसिप्लिन नै हो। यो चाहिँ सरकारले यसलाई एकदम राम्ररी अगाडि लिएर आउनुपर्छ।
नेपाललाई एफएटिएफले ग्रे लिस्टमा राखेपछि तपाईहरूलाई उद्योग सञ्चालनमा कतिको समस्या आउँछ?
यो प्राइभेट सेक्टरमा गाह्रो भन्दा पनि सरकारलाई गाह्रो हुनसक्छ, किनभने भोलिको दिनमा सरकारले यदि बाहिरबाट विदेशबाट ऋण लिनुपर्ने छ भने त्यो सरकारको लागि ऋण लिने चाहिँ समस्या हुनसक्छ, या ऋण पाएको शर्तमा पनि धेरै तपाईँको ब्याज दरको कुरा या तपाईँको सोलियत ऋणको कुराहरूमा पनि सरकारलाई अप्ठ्यारो हुनसक्छ। सरकारले भोलिको दिन पुँजीगत खर्च गर्दाखेरि, विकासशील खर्च गर्दाखेरि सरकारले पनि बाहिरबाट ऋण लिनु एउटा आवश्यक हुनसक्छ र त्यसो लिँदाखेरि यदि सरकार नेपाललाई नै ग्रे लिस्टमा राखिदिँदा त्यो महँगो ऋण लिएर फेरि यहाँ विकासको खर्च गर्दाखेरि त्यसको प्रतिफल, उचित प्रतिफल चाहिँ सरकारले पनि पाउँदैन। हामीले यो सम्पत्ति शुद्धिकरणको बाटोबाट होस् या सरकारले कसरी यो ग्रेड लिस्टबाट आफूलाई हटाउन सक्छ, मेरो विचारमा पक्कै पनि सरकारले एउटा आफ्नो रणनीति यसको लागि अगाडि बढाएकै छ। यसलाई चाहिँ सहज बनाउने सरकारले गर्नै पर्यो।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.